सरकारले सुरु गरेको कर्मचारी समायोजन मापदण्ड सच्याउन माग गर्दै चिकित्सकहरूले देशव्यापी आन्दोलन थालेपछि सरकारी स्वास्थ्य संस्थाको सेवा प्रभावित बनेको छ। सरकारी चिकित्सक संघ गोदानको आह्वानमा देशभर कार्यरत करिब 1400 सरकारी चिकित्सकले बिरामीको उपचार बहिष्कारसँगै सामूहिक राजीनामाका लागि समेत हस्ताक्षर अभियान चलाएका छन्। चिकित्सकहरू आन्दोलनमा उत्रिएपछि शुक्रबार देशभरका सरकारी स्वास्थ्य केन्द्रमा सेवा प्रभावित भयो। सरकारी चिकित्सकहरूको आन्दोलनका कारण अत्याधिक बिरामीको चाप हुने वीर अस्पताल, त्रिवी शिक्षण अस्पताल, शुक्रराज ट्रपिकल तथा सर्वरोग, कान्ति बाल अस्पताल, निजामती कर्मचारी अस्पताल सहितका सरकारी अस्पतालबाट सयौं बिरामी फिर्ता भएका छन्। वीर अस्पतालमा अहिले सरकारी चिकित्सक सहित चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठान अन्तर्गत कार्यरत कर्मचारी समेत आन्दोलित छन्, जसले गर्दा उपचार सेवा थप अस्तव्यस्त बनिरहेको छ।
राज्य एकदम यसमा संवेदनशील हुनुपर्छ। यहाँको माग के हो त्यो कुरा सुन्नु पर्यो होइन। यो सुन्न आवश्यक छैन भने पनि राज्यले अर्को वैकल्पिक व्यवस्था गरेर चाहिँ सेवा गरेकाहरूलाई त्यो सेवा सुविधा दिनु पर्यो। अब चाहिँ कुरा गर्दाखेरि ठुल्ठुला गर्ने काम चाहिँ अब सामान्यसम्म चाहिँ सिनको सम्म नमात्ने खालको राज्यको जुन तरिका छ नि, यो एकदमै बेठिक छ, यो जनविरोधी चरित्र हो।
सरकारले सुनवाई गरेन भने त झन् आन्दोलनले झन् विकराल रूप लिँदै जान्छ होइन। बिना कुनै कारण डाक्टरले त्यो आफ्नो माग तेर्स्याएर पक्कै पनि आन्दोलन गरेको होइन होला, उहाँहरूको पनि समस्या भएर नै उहाँहरूले आन्दोलन गर्नुभएको होला होइन। अब यसले बिरामीलाई मर्का त पार्छ नै, किनभने अब रेगुलर काम गरिरहेका डाक्टरहरूले आन्दोलनमा उत्रिसकेपछि त त्यो समय त बिरामीले पाएनन् सेवा सुविधाहरू होइन।
सरकारले कर्मचारी समायोजन विधेयक संघीय संसदमा पेश गरेपछि आन्दोलित सरकारी चिकित्सकले यो बीचमा सांकेतिक दबाव स्वरूप माइतीघर मण्डलामा धरनासहित रक्तदान कार्यक्रम गरेका थिए। त्यस लगतै गोदानले घोषित कार्यक्रम अनुसार सोमबारदेखि देशभर कार्यरत सरकारी चिकित्सकको स्वैच्छिक राजीनामा संकलन गरिरहेको छ। अब सरकारले माग सम्बोधन नगरे आन्दोलन थप सशक्त बनाउने चेतावनी चिकित्सकहरूले दिएका छन्।
यो हाम्रो बाध्यात्मक परिस्थिति हो, यो हाम्रो रहर होइन। हामीले 2 महिनादेखि शान्तिपूर्ण आन्दोलन गऱ्यौँ, धरना गऱ्यौँ। हुँदा हुँदा सरकारको ध्यान आकर्षण गर्नलाई माइती घरमा बसेर आफ्नो रगत समेत दान गऱ्यौँ। त्यसो गर्दा पनि सरकारले नसुनेकोले आज हामीले बाध्यात्मक अवस्थामा यसो गर्नु परेको हो। सरकारले अझै पनि हाम्रो कुरामा संवेदनशील हुँदैन भने हामी सामूहिक राजीनामा दिएर यो स्वास्थ्य सेवाबाट नै राजीनामा दिएर जान हामी तयार छौँ।
सरकारको कुनै आधिकारिक प्रतिक्रिया त आइपुगेको छैन हैन। तैपनि हाम्रो जुन बन्दको कार्यक्रम छ त्यो यथावत नै रहन्छ। यसमा चाहिँ हामीले आकस्मिक बाहेकका सेवाहरू भनेका छौँ। अति आवश्यक स्वास्थ्य सेवा लिनुपर्ने बिरामीहरूको लागि र जस्तै इमर्जेन्सी सेवा लिनु पर्ने या वार्डमा भर्ना गरेर सेवा लिनुपर्ने, आइसियु चाहिने बिरामी, डायलिसिस चाहिने यस्तो बिरामीहरूको लागि सेवा उपलब्ध छ र त्यो चाहिँ हाम्रो बन्दको कार्यक्रमलाई त्यसले असर गर्दैन। यो आफ्नो इच्छा त होइन, यो एउटा बाध्यता हो। सरकारले शान्तिपूर्ण आन्दोलन धरनालाई नसुनेपछि यो हामी बाध्य भएर यो यति कदम चाल्न बाध्य भएको हौँ।
गोदानको आह्वानमा चिकित्सकहरूले शुक्रबारबाटै आकस्मिक बाहेकका सबै सेवा बहिष्कार गरेका छन्। विशेषज्ञ चिकित्सकबाट सस्तो मूल्यमा उपचार पाउने सरकारी अस्पतालमा चिकित्सकले नै आन्दोलन थालेपछि अधिकांश विपन्न समुदायका बिरामी मर्कामा परेका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन सङ्गम कोइरालाका साथ शान्ता दनुवार, काठमाडौँ।